उठे आफैसित झर्किन्छ, 8 बजी जान्छ 5 बजी फर्किन्छ। रिस उठे आफैसित झर्किन्छ, चिसो पानी पिउँछ जुस खाँदैन, भात रोटी खान्छ घुस खाँदैन। चिसो पानी पिउँछ जुस खाँदैन, भात रोटी खान्छ घुस खाँदैन। कसरी भन्नु ठुल दाजु उसले देश बनाउँदैन, कसरी भन्नु ठुल दाजु उसले देश बनाउँदैन। रेस्टुरामा कफी कटलेट खाँदैन, आफ्नो काममा कहिल्यै लेट जाँदैन। आमा तपाईँ छिट्टै कुद्नुभयो त, सिटी लागेको छैन त भनेर भन्थेँ म आमालाई। ए मलाई सिटी लागेपछि काममा पुग्यो भने त मलाई फर्काइदिन्छ सरदारले। रेस्टुरामा कफी कटलेट खाँदैन, आफ्नो काममा कहिल्यै लेट जाँदैन। एसी कारमा कहिल्यै चढेको छैन, हावाजहाजमा पनि उडेको छैन, भकारी सन्दुक उसले फोरेको छैन। यति सोझो छ कि मलाई थाहा छैन अहिलेसम्म। एक पैसा कहिले चोरेको छैन, कसरी भन्नु ठुल दाजु उसले देश बनाउँदैन। कसरी भन्नु ठुल दाजु उसले देश बनाउँदैन। अबको प्रसङ्ग, मेरा आमाले गाडीमा लिएको नाम मात्रै पढ्न जान्दछ, ठुल्ठुलो अक्षरमा लिएको कुराहरू पढ्न जान्दछ, अक्षर चाहिँ चिन्छ, तर मेरो आमा स्कुल पनि गएको छैन, कलेज पनि गएको छैन। अक्षर चिन्छ स्कुल कलेज गएको छैन, ग्लोबल भिलेज IT knowledge बुझेको छैन। फोन खेलाउँदा हुन त धेरै फोन खेलायो भनेर गाली गर्छन् आमा बाबाहरू। बिचरालाई आमा बाबालाई त्यो ग्लोबल भिलेज त्यो थाहा छैन, IT knowledge पनि थाहा छैन, यहाँबाट के के हुन्छ भन्ने कुरो पनि थाहा छैन, अनि गाली गर्छन् आमाहरू। अक्षर चिन्छ स्कुल कलेज गएको छैन, ग्लोबल भिलेज IT knowledge बुझेको छैन, भोटर कार्ड छ तर क्रेडिट कार्ड छैन। भोट हालेर आमा बाबुले केही पाएको जस्तो चाहिँ लाग्दैन, तर पनि बिचराहरू भोट चाहिँ हाल्छ। भोटर कार्ड छ तर क्रेडिट कार्ड छैन, भोट हाल्न भने उसले छाडेको छैन, छक्का पन्जा।
छैन। बिचरा मान्छे हुन बाहेक अरू थोक जानेको छैन। कसरी भन्नु ठुल दाजु, उसले देश बनाउँदैन। कसरी भन्नु ठुल दाजु, उसले देश बनाउँदैन। कसरी भन्नु ठुल दाजु।